सरस्वती माया दृष्टा वीणा पुस्तक धारिणी, हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। सरस्वती माया दृष्टा वीणा पुस्तक धारिणी, हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। एक हातमा वीणा, एक हातमा पुस्तक, एक हातमा छ माला। यो तिम्रो दिव्य ज्ञानले हेर उज्यालियो जग सारा। श्वेत कमलमा विराजमान तिमी श्वेत वस्त्रधारिणी, श्वेत हंसकै सवारी तिम्रो हे हंसवाहिनी। विद्या बुद्धि विज्ञान कला सङ्गीतको ध्वनि, अक्षर आवाज सबै सृष्टि हुन् तिम्रै हे माता जननी। श्वेत हंसिनी, श्वेत हंसिनी, श्वेत हंसिनी, जय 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 माता महासरस्वती। श्वेत हंसिनी, श्वेत हंसिनी, श्वेत हंसिनी, जय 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 माता महासरस्वती। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता, या देवी सर्वभूतेषु ज्ञानरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। श्वेत हंसिनी, श्वेत हंसिनी।
विद्याको परम महत्त्वको यो शास्त्रोक्तीय उक्तिसँगै आजको यो विशेष कार्यक्रमको दैलो उघार्ने अनुमति चाहन्छु। आजको कार्यक्रमलाई सभ्य र भव्य बनाउन उपस्थित माननीय ज्यू, आदरणीय शिक्षक तथा अभिभावक वर्ग अनि स्वर्णिम भविष्य कोर्न विद्यालयलाई सर्वोपरि ठानी मन, वचन र कर्मले अहोरात्रकालीन नवोदयमान भाइ बहिनीहरूलाई स्कुलले 27औँ वसन्त पार गरी 28औँ वार्षिक उत्सव तथा आफ्नो आफ्नै भवनमा उद्घाटन कार्यक्रम गर्न लागेको विषय यहाँहरू माझ अवगत गराउन पाउँदा हामी अत्यन्तै हर्षित छौँ। अनगिन्ती चुनौती र व्यवधानहरूलाई पन्छ्याउँदै उज्यालो भविष्य सिर्जना गर्ने संरचनात्मक, रचनात्मक लक्ष्यका साथै हामी यति बेला एउटा अध्याय कोर्ने सङ्घारमा छौँ। यात्राको यो चरणसम्म अविच्छिन्न साथ दिने तमाम मनहरूलाई साधुवाद अनि धन्यवाद छ सम्पूर्ण सहयोगी हातहरूलाई। एवं विशेष धन्यवाद छ शिक्षाको उज्यालो छर्ने हाम्रा शिक्षकवर्गलाई, जसले दिनरात नभनी विद्यार्थीलाई पारी तारिरहे अनि आफू चाहिँ वारी बसिरहे। यसैगरी प्रमुख माननीय श्री राजु बिष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई सुन्दर र आकर्षण बनाउन उपस्थित हुनुभएका विशेष अतिथि माननीय सांसद तथा प्रतिनिधि सभा सदस्य श्री सोभिता गौतमजीलाई हार्दिक अनुरोध गर्दछु। रेशम बहादुर लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
लोचन रिजालज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै जीपी मेमोरियल क्याम्पसका सहायक क्याम्पस चिफ डिबी बोहराज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै आजको यस कार्यक्रमकोमा त्यस्तै सुनिता श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँ चाहिँ शङ्खरापुर नगरपालिकाको उपमेयर हुनुहुन्छ। त्यस्तै आजको यस कार्यक्रमको विद्यालय व्यवस्थापन समिति अध्यक्ष सुरज कार्कीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै विद्यालय परिवारभित्र पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। सञ्चालक निर्देशकज्यूहरूलाई पनि मैले आफ्नो ठाउँमा आसन ग्रहणको लागि अनुरोध गरेँ। सृजन खड्काज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै विकास श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै शङ्खरापुर नगरपालिका वडा नम्बर 6 का राधाकृष्ण श्रेष्ठ प्रवक्ता हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै मैले कन्टिन्यू सञ्चालकज्यूलाई जोड्दै गएको छु। विदुर मल्ल ठकुरज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै सञ्चालक सन्तोष केसीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। अगाडिको ठाउँमा हजुरहरूले आसन ग्रहण गर्नको लागि पनि मैले अनुरोध गरेँ। त्यस्तै श्रीराम खड्काज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै कुन्दन कार्कीज्यू, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। सन्तोष बानियाज्यू, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। धर्मराज कार्कीज्यू, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। दिनेश घिमिरे म आफै हो। रेशम बहादुर लामाज्यू, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। मकर केसीज्यू, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। दिल कुमार पुतुवारज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। दिनेश कार्कीज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ र हरि केसीज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। र हामी आज सञ्चालकज्यूहरूद्वारा जुन नवनिर्मित भवनको प्राङ्गणमा छौँ, आजको दिन विशेष दिन हो। र त्यस्तै साखु प्रहरी इन्सपेक्टर पुरुषोत्तमज्यूलाई पनि म आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। त्यस्तै सञ्चालकज्यू राम केसीज्यू, रामकुमार केसीज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। पाल्नुहुने वडाध्यक्षज्यूहरू, वडा नम्बर 1, 2, 3 आफ्नो ठाउँबाट आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। त्यस्तै कागेश्वरी मनोहरा, वडा नम्बर 1, 2, 3 बाट उपस्थित सबै वडाध्यक्षज्यू, वडाका प्रतिनिधिज्यूहरूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। र अब हामी ढिलो नगरिकन औपचारिक कार्यक्रम, आज हामीले विशेष दिन, महत्त्वपूर्ण दिन चाहिँ हाम्रो उद्घाटनको कार्यक्रम हो। भवन निर्माण भइसकेको छ, विद्यार्थीहरू पढ्नका लागि आइसक्नु भएको छ। त्यस्तै अभिभावकज्यूहरूले पनि आफ्नो ठाउँबाट यो अवस्थासम्म विद्यालयमा ल्याउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने अभिभावकज्यूहरू पनि अगाडि हुनुहुन्छ। विभिन्न प्रतिनिधिज्यूहरू पनि अगाडि रहनुभएको छ र हामी अब कन्टिन्यू गर्दै जानेछौँ।
बज्न गइरहेको छ। कृपया आफ्नो स्थानबाट उठिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्णमा।
धन्यवाद छ आदरणीय उद्घोषिकाज्यू, मलाई यहाँ स्वागत मन्तव्य राख्न अवसर प्रदान गरिदिनुभएको लागि। साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावमा म यसै विद्यालयको कक्षा 9 की छात्रा रोजिना श्रेष्ठको तर्फबाट सादर नमस्कार, ज्वजलपा, फ्याफुल्ला तथा शुभ प्रभात। आज मिति 2079 साल माघ 28 गते शनिबारको दिन आयोजना गरिएको यस सान्दीपनि ज्ञान मन्दिर पब्लिक स्कुलको नयाँ भवन समुद्घाटन कार्यक्रमको गरिमा बढाउनका लागि यहाँ मञ्चमा उपस्थित यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि माननीय वन तथा वातावरण मन्त्रीज्यू, माननीय प्रतिनिधि सभा सदस्यज्यू, यस शङ्खरापुर नगरपालिकाका प्रमुख उपप्रमुखज्यू, कागेश्वरी नगरपालिकाका प्रमुखज्यू, यस शङ्खरापुर नगरपालिका तथा कागेश्वरी नगरपालिकाबाट उपस्थित हुनुभएको वडा अध्यक्षज्यूहरू, सम्पूर्ण अभिभावक दाजुभाइ, साथै मेरा प्यारा साथीहरूलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म सञ्चालक श्रीराम खड्काको तर्फबाट अब हामी ढिला नगरिकन आजको यस कार्यक्रमलाई अगाडि बढाउनका लागि पानसमा बत्ती बालेर कार्यक्रम अगाडि बढाइदिनु हुन यस आजका प्रमुख अतिथि लगायत सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
चाहे झुकोस् नीलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् नीलो आकाश, यो नेपाली झुक्दैन।
चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन।
चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
एकातिर तराईको चार कोसे झाडी छ।
एकातिर तराईको चार कोसे झाडी छ।
अर्कोतिर उच्च सिरा ठुल्ठुला पहाडी छ।
अर्कोतिर उच्च सिरा ठुल्ठुला पहाडी छ। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
जन्मे यही गौतम बुद्ध, शान्तिका अग्रदूत।
जन्मे यही गौतम बुद्ध, शान्तिका अग्रदूत।
सगरमाथा विजय गर्ने यही देशका हुन् सपूत।
सगरमाथा विजय गर्ने यही देशका हुन् सपूत। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
चाली संसारमा लम्किन्छ। विद्यालयको तर्फबाट सदैव आशीर्वाद अनि शुभकामना भाइ बहिनीहरूलाई।
गौरव गर्ने महसुस गराइदिनु भएकोमा ती हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई एकपटक पुनः यस मञ्चबाट धन्यवाद दिँदै उहाँहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। यसै क्रमअनुसार आफ्नो यात्रामा मैले आफू अगाडि बढिराख्दाखेरि हामीले 2072 साल वैशाख 12 गते भयङ्कर रूपको प्राकृतिक प्रकोप महाविनाशकारी भूकम्पको सामना गरेको कुरा पनि यहाँहरूलाई अवगतै छ। यस भूकम्पको कम्पनले चिरा चिरा परेर भत्किन लागेका भवनबाट हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई समेटेर उनीहरूको उचित व्यवस्थापन र संरक्षणको लागि हामीले त्यसै स्थानमा अस्थायी टहरा बनाउन पर्ने बाध्यकारी अवस्था सिर्जना भएको कुराहरू पनि यहाँहरूलाई अवगत नै छ। त्यसै अस्थायी टहराबाट हाम्रो प्रविधिलाई विश्वास गरेर हाम्रा अभिभावक वर्गज्यूहरूले हाम्रो विद्यालयमा प्रशस्त मात्रामा हाम्रा साना साना भाइ बहिनीहरूलाई भर्ना गरेर विद्यार्थीको चापलाई मध्यनजर गरी मैले आफूले त्यस टहरामा थोरै जमिन उपलब्ध भएको ठाउँमा कक्षा कोठाको व्यवस्थापन गर्न नसकेर रात दिन निद्रा नलागेको कुरा पनि यहाँहरूलाई सुनाउन पाउँदा साह्रै हर्षित भएको छु। यसै गरी यस यात्रामा अगाडि बढ्दै जाँदाखेरि विश्वभरि फैलिएको कोरोना कहरको चपेटाले थिलो थिलो भएको हामी नेपाली प्रविधिको अभावमा हर तरहको समस्यालाई झेलेर गाउँ गाउँ घर घर पुगी हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई अनलाइन कक्षा सञ्चालन गर्नका लागि सूचनाको प्रवाह गरी हामीले अनलाइन कक्षा सञ्चालन गराउन कुनै कसुर बाँकी नराखेको कुरा पनि यहाँहरूलाई अवगतै छ। यसै यात्रामा हामीले एक अविस्मरणीय यात्रामा हामीलाई साथमा साथ, काँधमा काँध, हातमा हात मिलाएर अगाडि बढ्ने भएका हाम्रा शुभचिन्तकका साथसाथै हाम्रा असफलताका कामना गरेर हामीलाई बीच बाटोमा दुःख दिनका लागि तगारो बनी बसिरहनुभएका र विभिन्न सङ्घ संस्थामा धाएर हामीलाई दुःख कसरी दिने भन्ने व्यक्तिहरूको पनि भावनालाई समेटेर उहाँहरूले दिएको दुःख, कष्ट, पीडा र मर्मलाई प्रेरणाको स्रोत मानी आजको यस प्रतिस्पर्धात्मक शिक्षा प्रणालीमा यस क्षेत्रकै उत्कृष्ट र नमुना विद्यालय बनाउनका लागि तपाईँ हामी सफल भएका छौँ। भोलिका यस सफलतालाई यसरी नै मिलिराख्दछ भन्ने कुरा पनि आत्मविश्वास लिएको छु। मैले आफ्नो अनुभव र यात्रालाई लामो नदर्शाइकन यहाँहरूको अनुमति लिएर यस विद्यालयमा थोरै शिक्षा क्षेत्रमा लागिसकेपछि यसको महत्त्व र असरलाई केही कुराहरू दर्शाउन चाहन्छु। हाम्रो समाजमा भएका, समाजभित्र रहेका हाम्रा गुरुवर्गहरूले शिक्षाको असर र महत्त्वलाई नबुझेको त कहाँ नै होला र। तर पनि शिक्षा भन्नाले विद्यालयको कक्षा कोठाभित्र बसेर पढ्ने र लेख्ने, हिसाब गर्ने मात्र बुझिँदैन। शिक्षाले मानिसलाई असल र ज्ञानी बनेर समाजमा कसरी जिउने भन्ने कुराहरूको कलालाई सिकाउँदछ। आफू बसेको समाजलाई उन्नतिको बाटोमा लानको लागि ठुलो टेवा पुर्याउँदछ। विश्लेषण गर्ने क्षमता र न्याय र समानताको माग गर्न सक्ने आत्मविश्वास प्रकट गर्दछ। जसरी हामी बाँच्न जारी गर्दै गर्दा शरीरले आफ्नो प्राकृतिक नियमअनुसार आफ्नो आकारलाई बढाउँछ, त्यसरी नै सिकाइको मूल उद्देश्य भनेको दिमागको विकास हुनु हो। समाजमा भएका संस्कार, संस्कृति, परम्परालाई बुझ्दै हामीसँग भएको साँघुरिलो दिमागलाई फराकिलो दिमागमा रूपान्तर गर्न कुनै टाइम यसले नलगाउन सक्छ। सम्पूर्ण मानव जातिका लागि त्यस्ता महापुरुषहरू प्रेरणाको स्रोत बनेर हाम्रो आँखा अगाडि आइरहेछन्। त्यसो भएको हुनाले भाइ बहिनीहरू, म यस्ता महापुरुषहरूलाई, यस्ता महामानवहरूलाई हामीले पनि जन्माउन सकौँ भन्ने सङ्कल्प लिएर नै यस संस्थाको उदय भएको छ। हेर्नुहोस्, एउटा टिचर, एउटा विद्यार्थी, एउटा बुक र गर्नका लागि कुनै समय नलगाउन सक्छ। क्षणभरमा परिवर्तन सम्भव छ। नैतिक चरित्र, संस्कार, संस्कृति, परम्परालाई त्यो कलिलो दिमागमा भर्न सक्यौँ भने भोलिको दिनमा उसलाई समाजमा स्थापित हुनका लागि ठुलो सहयोग पुग्ने भएको हुनाले हामीले यस विद्यालयमा अनुशासन पहिलो प्राथमिकता रहने कुरा पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। मैले आफ्नो लामो मन्तव्य राखिराख्दाखेरि हाम्रा विशेष अतिथिज्यूहरूले समयको पाबन्दीमा थोरै कार्यक्रमलाई छोटाइदिनु हुन अनुरोध गरिराख्नु भएको कारणले मैले अन्तमा हाम्रा व्यवस्थापनमा रहेका युवाहरूका सङ्गठनमा मेजोरिटीले चलाएको व्यवस्थापन र हाम्रा शुभचिन्तकहरू र अभिभावक वर्गज्यूहरू, मैले आफूले कुनै पनि निर्णय लिँदा यहाँहरूको साथ सहयोग र सल्लाहबाट मात्रै आफ्नो निर्णय लिन सकौँ भन्ने गहिरो इच्छा प्रकट गर्दै मेरा आफ्ना थोरै भनाइहरूलाई यहाँ बिट मार्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि प्रतिनिधि सभा सदस्य सांसद क्षेत्र नम्बर 2 बाट सांसद हुनुभएको सोभिता गौतमजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिका मित्रलाई। आजका यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, डायसमा आसीन सम्पूर्ण महानुभावहरू लगायत आजको कार्यक्रममा उपस्थित हुनुभएका मेरो अगाडि मैले देखेका सम्पूर्ण महानुभावहरूमा एकमुष्ट रूपमा म नमस्कार व्यक्त गर्न चाहन्छु। सोभिता गौतम। विद्यालय नयाँ भवनमा सरेको छ। नयाँ भवन सँगसँगै विद्यार्थीहरूको पठन पाठन, नैतिक आचरण र उहाँहरूको सम्पूर्ण भविष्यमा पनि नयाँपन आउनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। उद्घोषिका मित्रले भनिसक्नु भएको छ, शिक्षा विद्या भनेको कति महत्त्वपूर्ण छ भनेर। न चोरहार्यम, न राज्यहार्यम, न भातृभाज्यम, न भारकारिम। व्ययकृत्य वर्धते एव नित्यम विद्याधनं सर्वधनं प्रधानम। सबैभन्दा ठुलो विद्या नै धन भनेकै विद्या हो, सबैभन्दा ठुलो शक्ति भनेकै विद्या हो। त्यो विद्या भनेको विद्यालयले मात्रै दिने होइन, विद्यालयले एउटा आकार दिने हो। त्यो विद्यालाई मूर्त रूप दिने भनेको फेरि तपाईँ हामीले नै हो। हाम्रो घरमा बच्चाहरूलाई हामीले कस्तो प्रकारको अनुशासन, विद्या, शिक्षा सिकाउँछौँ, उहाँहरूले त्यस्तै प्रकारको जीवनशैली पाउनुहुनेछ र बनाउनुहुनेछ। आजका बालबालिका भनेका भोलिको समाजलाई एउटा आकार दिने व्यक्तित्वहरू हुन्। त्यसैले आजका बालबालिकाहरूलाई यहाँहरूले घरमा हुर्काउँदै गर्दाखेरि 2 + 2 = 4 मात्रै होइन, एउटा असल मान्छे हुनको लागि के गर्नुपर्छ? ठुलो मान्छेलाई आदर गर्ने, सानो मान्छेलाई चाहिँ माया गर्ने, समाजमा हामीले हरेक व्यक्तिसँग प्रस्तुत हुँदै गर्दा सम्मानपूर्वक प्रस्तुत हुने, मिठो बोल्ने, यस्ता कुराहरू हामीले बालबालिकाको बाल मस्तिष्कमा हालिदिन सक्यौँ भनेदेखि एउटा असल छोराछोरी, एउटा असल बच्चा चाहिँ हामीले हुर्काउन सक्यौँ भनेदेखि यो समाज अन्तमा असल हुने हो। त्यसैले त्यो दायित्व तपाईँ हामीमै छ। समग्रमा यो ठाउँमा विद्यालय भवन नयाँ बनेको छ। यो भवनबाट धेरै विद्यार्थीहरूले आफ्नो उज्जवल भविष्य बोकेर यहाँबाट निस्किनुहुनेछ। त्यसैले यो विद्यालयमा जति पनि यो सञ्चालक समितिमा हुनुहुन्छ, जति पनि यो विद्यालयको एउटा इँटा इँटामा आफ्नो मेहनत र पसिना जति पनि यहाँ लगानी गर्नुभएको छ, आफ्नो सपना, आफ्नो नलेज सबै यहाँ लगानी गर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई शुभकामना र धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो ठाउँमा एउटा शिक्षाको झिल्को झिल्काउनको लागि चाहिँ एउटा ठाउँ हामीसँग प्राप्त भएको छ। यहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु, विद्यालय परिवारलाई शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि विद्यार्थीहरूको सृजनशीलता बढाउनको लागि हामी के गर्न सक्छौँ, मेरो ठाउँबाट मैले गर्ने कुराहरूमा मैले कति पनि कसर नराखिकन प्रयत्न गर्नेछु र हामी विद्यार्थीको भविष्यको लागि सधैँभरि सकारात्मक तरिकाले अगाडि बढिरहनेछु भन्दै म मेरा कुराहरू यहीँ अन्त्य गर्दै अब मेरा अन्य कार्यक्रमहरू पनि जानुपर्ने भएको कारणले गर्दा यहाँहरूसँग पनि बिदा माग्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।
अनुरोध गर्दछु।
सन्दीपानी ज्ञान मन्दिर पब्लिक स्कुल जस्तै 33,000 स्कुलहरू छन्, जसमा चाहिँ शिक्षाको क्षेत्रमा र यो ज्ञानको जुन विकासको क्षेत्रमा चाहिँ ठुलो कार्यहरू गर्दै जाने स्कुलहरूमध्येमा यो स्कुल पनि पर्दछ। र हामीले आउँदो दिनमा चाहिँ विश्वविद्यालयसँग सहकार्य गर्ने कामहरू, त्यसपछि आएर यहाँका विद्यार्थीहरूको चाहिँ भविष्य उज्ज्वल बनाउनको लागि अनुसन्धान अथवा यही साँखु क्षेत्रमै रहेका संस्कृति अथवा शिक्षामा रूपान्तरण गर्न मिल्ने कति कुराहरू हुन्छन् होला, ती सबै चिजलाई चाहिँ सहकार्य गर्दै जाउँला भनेर पनि म विश्वविद्यालयको तर्फबाट चाहिँ एउटा बाचा गर्न पनि चाहन्छु। र आउँदो दिनमा चाहिँ मेरो विचारमा विद्यालय भनेको कस्तो हुनुपर्छ जस्तो लाग्छ भने, त्यो विद्यालय प्रवेश गर्ने बित्तिकै मान्छेलाई चाहिँ एउटा ज्ञान नै उत्खनन गर्ने, ज्ञानको विकास हुन्छ भन्ने खालको भावना आउनुपर्छ जस्तो लाग्दछ। यो वातावरण मैत्री हुनुपर्दछ। त्यही भएर यस्तो राम्रो विश्वविद्यालय चाहिँ यहाँ बनिसक्यो। अब अर्को साल आउँदाखेरि चाहिँ पक्कै पनि यहाँ हजारौँ रुखहरू हुन्छन्। यहाँको भाइ बहिनीहरूले चाहिँ नेपालकै सबैभन्दा उच्च स्तरको, सबैभन्दा राम्रो विद्यालय पढेको भनेर एउटा महसुस गरेको देख्न पाइयोस्, त्यही भन्न चाहन्छु। र विश्वविद्यालयका प्राध्यापक अथवा विश्वविद्यालयलाई सञ्चालन गर्नुहुने सम्पूर्ण शिक्षक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि विश्वविद्यालयसँग यस विद्यालयको सहकार्य कुनै हिसाबले आउँदा दिनमा गरिनेछ नै भन्दै आजको यो आमन्त्रणलाई पनि स्वीकार गर्दै र धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
विद्यालय पठन पाठनको निम्ति सुरुवात हुन गइरहेको छ। त्यसको निम्ति म यस विद्यालयका सञ्चालक एवं सम्पूर्ण अभिभावक र विद्यार्थीहरूलाई बधाई दिन चाहन्छु र यस विद्यालयले देशका उज्याला भविष्यहरू निर्माण गर्न, देशका कर्णधारहरू निर्माण गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्न सकोस् भनी पनि म शुभकामना दिन चाहन्छु। शङ्खरापुरमा निजी विद्यालयको कुरा गर्नुपर्दा मलाई याद छ, झन्डै हामीले पहिलो ब्याच थियो शङ्खरापुरमा हिमचुली स्कुल र बर्जङ्गिनी स्कुलबाट सुरुवात भएको, करिब करिब 41 सालदेखि सुरुवात भएको अहिलेसम्म आइपुग्दाखेरि 12वटा विद्यालयहरू भइसकेका छन्, निजी विद्यालयहरू। निश्चित रूपमा यो समाजलाई आवश्यक जनशक्ति, यो नेपालको लागि, यो देशको लागि आवश्यक असल नागरिक उत्पादन गर्नका निम्ति हाम्रो यस शङ्खरापुर नगरपालिकाले पनि विशेष भूमिका खेलेको छ। निजी क्षेत्र यो देशको महत्त्वपूर्ण खम्बाको रूपमा शङ्खरापुर नगरपालिकाले लिएको छ। यस नगरपालिकामा 23वटा सामुदायिक विद्यालय छन् र निजी विद्यालयहरूको पनि सशक्त उपस्थितिको रूपमा रहेको छ। वास्तवमै भन्नुपर्दाखेरि निजी विद्यालयको कुरा गर्नुपर्दा यहाँ देशैभरिको कुरा गर्नुपर्दा 6 अर्बभन्दा बढी लगानी छन्। त्यस्तै गरी लाखौँ जनताले चाहिँ एउटा रोजगारी दिने एउटा उद्योगको रूपमा पनि निजी विद्यालयलाई लिन सक्दछौँ। र शङ्खरापुर नगरपालिका एउटा विद्यालयहरू अहिले माध्यमिक तहसम्मको विद्यालय हेर्ने निकाय पनि भएकोले अहिले नयाँ निर्वाचित जनप्रतिनिधिहरूले एउटा यो हाम्रो शिक्षालाई निःशुल्क हुनुपर्छ भन्ने ढङ्गले अहिले माध्यमिक तह 11 कक्षादेखि सुरुवात गरेको छ र निजी विद्यालय पनि सहजीकरण गर्ने कामहरू भइरहेको छ। धेरै कुरा बोलिरहनु भन्दा पनि यो विद्यालयले असल नागरिक उत्पादन गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्न सकोस् र हामी आफ्नो तर्फबाट पनि धेरै कुराहरू सहयोग गर्नको निम्ति आफू प्रतिबद्ध भएको जानकारी गर्न चाहन्छु। र आज शुभकामना र दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदै म आफ्नो अहिले वास्तवमै भन्यो भने वडा अध्यक्षहरू यो मञ्चमा देखिनु भन्दा पनि मेरो मेयरज्यू उपस्थित हुनुभएको छ र वडा अध्यक्षहरू यो विवाद मिलाउनतर्फ नै लाग्नुपर्ने भएकोले जनताहरूले हामीलाई फिल्डमा खोजिरहेको भएकोले अहिले धेरै किसिमका फोनहरू आइसकेका छन् र धेरै साथीले भनी पनि रहेको होला, आज वडा अध्यक्षज्यू सङ्गमको स्कुलमा आयो र हाम्रो कार्यक्रममा आउनु भएन भन्ने लागेको पनि हुनसक्छ। र म धेरै कुरा नबोलिकन मलाई फिल्डतिरै जानुपर्ने भएकोले म आफ्नो भनाइ पनि म यहीँ अन्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
सम्पूर्ण आदरणीय मेरा अग्रज दाजुभाइ दिदीबहिनीहरू र विद्यार्थी अभिभावकमा म यस सान्दीपनी ज्ञान मन्दिरको सञ्चालक समितिको तर्फबाट यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु। अब अघि कार्यक्रम सञ्चालन गर्दै गर्दा अलिकति त्यो नयाँ भएको कारणले नयाँ नयाँ हुँदा सबै कुरा चाहिँ अलिकति अप्ठ्यारो जस्तो भएको महसुस भएकोले म यहाँसँग क्षमा पनि माग्दै मेरा दुई कुराहरू भन्न चाहन्छु। अब मलाई यो 2051 सालमा स्थापना भएर आज जुन आरोह अवरोह दुःख कष्ट मुद्दा मामिला झैझमेला गर्दा गर्दै 28औँ वर्षमा प्रवेश गर्दै गर्दा जुन आज एउटा आफ्नो यस्तो स्तरीय भवन बनाएर गुणस्तरीय शिक्षा दिनलाई यो जुन स्कुललाई आज यो स्थानमा अग्रणी भूमिकामा निकाल्न र एक नम्बरमा करिब करिब पुर्याउन सफल हुनुभएकोमा यस सञ्चालक समितिका अध्यक्ष सुरज कार्कीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र उहाँलाई म मुरी मुरी धन्यवाद दिन्छु र सञ्चालक समितिको तर्फबाट र विद्यार्थी अभिभावक सम्पूर्णको तर्फबाट उहाँलाई म धन्यवाद दिन चाहन्छु।
देशको शिक्षाको विकासमा योगदानहरू दिइरहेका हुन्। त्यसैले हामीले सामुदायिक विद्यालयलाई हामीले राज्यको तर्फबाट सञ्चालन भए पनि राज्यले लगानी त्यसमा गरेको हुन्छ। त्यो कारणले गर्दाखेरि व्यक्तिगत निजी लगानीको आवश्यकता हुँदैन। त्यो कारणले गर्दा निजी विद्यालयको तुलनामा सामुदायिक विद्यालयमा निःशुल्क शिक्षा भन्ने नारा गुन्जिएको छ। यति हुँदाहुँदै पनि देशको सम्पूर्ण माग, शिक्षाको मागलाई चाहिँ सामुदायिक विद्यालय मात्र धान्न नसकेको अवस्थामा सङ्गम स्कुल जस्तो शङ्खरापुर नगरपालिकाको कुरा गर्नु पर्दाखेरि भएका विभिन्न प्राइभेट स्कुलहरूमा सङ्गम स्कुल चाहिँ यो विगतका दशकहरूमा एकदमै राम्रोसँग एकदमै फरक किसिमले अगाडि बढिरहेको छ। सामुदायिक विद्यालयहरूमा एउटा देखिने शिक्षाको साथसाथै भवन चाहिँ गुणस्तरीय भवन नहुने, सोचेको जस्तो सामुदायिक विद्यालयको जस्तो राम्रो भवन नहुने अहिलेको अवस्थामा भूकम्पपछिको कुरा गर्ने हो भने सम्पूर्ण सामुदायिक विद्यालयमा शङ्खरापुर नगरपालिकाको भित्रको कुरा गर्ने हो भने पनि सम्पूर्ण सरकारी विद्यालयहरू एकदमै राम्रा भौतिक अवस्थाको अवस्थामा आइसकेको अवस्थामा संस्थागत विद्यालयहरू नआइरहेको देखिन्छ। र यो रेसमा सङ्गमले चाहिँ शिक्षाको साथसाथै भौतिक अवस्था पनि, बस्ने ठाउँ पनि राम्रो बनाएको छ। यो ऐतिहासिक अवस्थामा भवन उद्घाटनको यो ऐतिहासिक मौकामा मलाई पनि यहाँ बोलाएर केही शब्द बोल्ने मौका दिएकोमा सङ्गम स्कुलको टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु। बिल्डिङ जसरी राम्रो बनाउनु भएको छ, अहिलेसम्म शिक्षामा जसरी राम्रो गर्नु भएको छ, अझै पनि योभन्दा राम्रो गर्दै जानुहोस्। योभन्दा तपाईँहरूको टिम अझै राम्रो गर्दै जानुहोस् र शिक्षामा योभन्दा राम्रो काम गर्दै जानुहोस् भन्ने मेरो शुभकामना दिँदै मेरो व्यक्तिगत शुभकामना र मेरो विद्यालयको तर्फबाट पनि शुभकामना दिन चाहन्छु।
आज यस विद्यालयको नयाँ भवन समुद्घाटन कार्यक्रममा उपस्थित हुन पाउँदा ज्यादै हर्ष विभोर भएकी छु। म आफै यस विद्यालयको पहिलो एसएलसी ब्याच, फेरि यही विद्यालयमा 10 वर्ष शिक्षकको रूपमा काम गरेँ र गत 3 वर्षदेखि यस विद्यालयमा प्रधान अध्यापकको रूपमा कार्यरत रहन पाउँदा निकै गर्व महसुस गर्छु। मलाई विद्यालयले सो जिम्मेवारी वहन गर्न काबिल सम्झिनु भएकोमा आभारी पनि छु। यस विद्यालयले निकै उतार चढाव पार गरेर आज यस स्थानसम्म पुग्न सफल भएको छ। यस विद्यालयले त्यस जस्ताको कच्ची टहराबाट आज विशाल सुविधा सम्पन्न पक्की भवनमा आइपुग्दा पार गरेको महामारी तथा अन्य अनेकौं विवादित उल्झनहरूलाई सुल्झाउँदै मनमा दृढ विश्वासका साथ म यस विद्यालय सञ्चालक समितिका सदस्यहरू र मेरा सहकर्मी शिक्षक साथीहरू अघि बढेका थियौँ, छौँ र बढिरहनेछौँ।
साथै आजको विज्ञान र प्रविधिको युगलाई मध्यनजर गर्दै विद्यार्थीहरूका लागि साइन्स ल्याब र कम्प्युटर ल्याबको पनि व्यवस्था गरेका छौँ।
विद्यालयको प्रगतिको लागि आफ्नो सम्पूर्ण बलबुताले भ्याएसम्म लागि परिरहनेछु। साथै मेरो सो अवधिमा आफ्नो अमूल्य राय, सल्लाह, सुझाव र सहयोग प्रदान गरी यस विद्यालयको प्रगतिको सदा कामना गर्नुहुने आदरणीय सम्पूर्ण अभिभावकज्यूहरू पनि मेरो लागि धन्यवादको पात्र हुनुहुन्छ। यस विद्यालयमा अध्ययनरत साथै एसईई पार गरी सकेका विद्यार्थी भाइ बहिनीहरूका साथ माया र सहयोगको लागि धन्यवाद र आगामी दिनहरूमा पनि यही साथ र मायाको अपेक्षा गर्दछु।
यो स्कुल यहाँसम्म आइपुगेको छ, त्यसको लागि विशेष धन्यवाद यहाँ सम्पूर्णलाई दिन चाहन्छु। र जति पनि भाइ बहिनीहरू यो स्कुलमा पढ्दै हुनुहुन्छ, म अभिभावकज्यूहरूलाई के भन्न चाहन्छु भनेदेखि भाइ बहिनीहरूलाई स्कुलमा पठाइसकेपछि तपाईँहरूले चाहिँ भाइ बहिनीहरूले राम्ररी अध्ययन गरिरहेको छ कि छैन भनेर तपाईँहरूले सकिन्छ हप्तामा, सकिँदैन महिनामा एकचोटि भए पनि स्कुलमा आएर मेरो बालबच्चाहरूले कसरी पढिराख्नु भएको छ छैन भनेर तपाईँहरूले खोजनीति गर्नु भन्न चाहन्छु। र साथै भाइ बहिनीहरूले पढेन भनेर पिर नगरिकन उहाँको पढाइका साथसाथ अन्य के कुरामा इन्ट्रेस्ट छ भनेर तपाईँहरूले बुझेर त्यही अनुसार कुरा गर्नुभएको भए अझ राम्रो हुनेछ भन्न चाहन्छु। र अभिभावकजीहरूले धेरै मिहिनेत गरेर बच्चाहरूलाई चाहिँ यो स्कुलसम्म पुर्याउनु भएको छ। तपाईँहरूले चाहिँ सरसँग समन्वय गर्नु अनि भाइ बहिनीहरूको इच्छा आकाङ्क्षाहरूलाई के रहेछ उहाँहरूको पनि खोजनीति गर्नु र भन्दै म यहाँ सम्पूर्णलाई समय धेरै गइसकेको हुनाले छोटो समय दिँदै बिदा हुन चाहन्छु।
गुरुआमा सँगसँगै क ख ग घ भन्न थाले, औँला भाँच्दै गुणन भागका अङ्क जब गन्न थाले, औँला भाँच्दै गुणन भागका अङ्क जब गन्न थाले, तब मात्रै बुझ्न थाले अन्धकारको ज्योति छर्ने यन्त्र रहेछ शिक्षा, मानिसमा मानवताको रस भर्ने मन्त्र रहेछ शिक्षा, मानिसमा मानवताको रस भर्ने मन्त्र रहेछ शिक्षा। आमाले भन्थिन् तैँले स्कुल जाने होइन छोरी, तर पुस्तक बोकी स्कुल गएपछि थाहा पाएँ छोरा र छोरी दुवैका लागि बराबर स्वतन्त्र रहेछ शिक्षा, छोरा र छोरी दुवैका लागि स्वतन्त्र रहेछ शिक्षा।
भाइ बहिनीहरू सम्पूर्ण नमस्कार भन्न चाहन्छु। वास्तवमा आज म अत्यन्तै हर्षित छु। आज तपाईहरूले जुन यो 2051 सालदेखि सन्दर्भिक स्कुल खोलेर तपाईहरूले जुन एउटा शिक्षाको दियो बाल्नुपर्छ अथवा शिक्षाको दियो उज्यालो पार्नुपर्छ सोच राखी तपाईँहरूले यो स्कुल चाहिँ स्थापना गर्नुभएको छ। तपाईँहरूले स्कुल सञ्चालन गर्दै गर्दाखेरि तपाईँहरूले अहोरात्र नभनिकन तपाईँहरूले मिहिनेत गरेर चाहिँ आज नयाँ भवनसम्म चाहिँ आउने अवसर तपाईँहरूले चाहिँ आज पाउनुभएछ। त्यो अत्यन्तै सान्दर्भिक छ। तपाईँहरूले अत्यन्तै दुःख गर्नुभएको छ, तपाईँहरूको मिहिनेत गर्नुभएको छ, तपाईँहरूले चाहिँ धैर्य गर्नुभएको छ। विभिन्न कालखण्डमा तपाईँहरूले चाहिँ हरेक विवादका कुराहरू आउँदाखेरि पनि तपाईँहरूले चाहिँ यसलाई एकदम सहर्ष स्वीकार्दै एउटा शिक्षालाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने जुन सोच राख्नुभयो त्यो नै सबभन्दा ठुलो कुरा हो। मलाई लाग्छ हामीले शङ्खरापुर नगरपालिकाले पनि शिक्षालाई एउटा दियोको रूपमा अगाडि बढाउनुपर्छ भन्ने सोच राखेर हामीले पनि सबै शिक्षकहरूलाई भनिरहेको छु मैले, तपाईँहरू सामुदायिक स्कुल मात्र होइन, हामीले सरकारी स्कुललाई पनि अब सँगसँगै लान्छौँ हामी भनेर अगाडि बढ्ने कोसिस गरेका छौँ। हामीले सरकारी स्कुलमा त हामीले भनेका छौँ, अब 11 पढ्ने भाइ बहिनीहरूलाई हामीले फ्री गर्ने चाहिँ जुन हामीले चाहिँ उद्घोष गरेर चाहिँ अगाडि बढाइसकेका छौँ। त्यसै गरी हामीले 12 पढ्ने भाइ बहिनीलाई पनि यसपालिदेखि सुरु गर्न लागेका छौँ भन्ने यहाँलाई जानकारी पनि गराउन चाहन्छु। त्यति मात्र नभइकन हामीले शङ्खरापुर नगरपालिकाभरिका हाम्रो चाहिँ धेरै कुराहरू चाहिँ हामीले भौतिक संरचनाहरू चाहिँ निर्माण गर्ने कार्यहरू अगाडि बढाएका छौँ। तर जबसम्म चाहिँ शिक्षाको दियो अगाडि बल्दैन अथवा शिक्षालाई अगाडि बढ्न सक्दैन, त्यो भौतिक संरचना भौतिक विकासले मात्र चाहिँ अरू केही होला जस्तो लाग्दैन मलाई। सबभन्दा ठुलो भनेकै शिक्षाको ज्योति हो, शिक्षा नै हो सबभन्दा विकासको मूल धार भनेकै। त्यसैले शिक्षालाई अगाडि बढाउनलाई तपाईँहरूलाई आग्रह गर्न चाहन्छु म। हाम्रो विशेषतया सामुदायिक स्कुलका चाहिँ प्रहरीज्यूहरूलाई भन्न चाहन्छु म तपाईँहरूलाई, कतिपय प्रहरीज्यूहरू आफ्नो स्कुलमा चाहिँ आफ्नो भाइ बहिनी आफ्नो छोराछोरी नपढाइकन बोर्डिङ पढाउने गर्नुहुन्छ। उहाँले पठाउँदाखेरि अनि अभिभावकले क्वेसन गर्नुहुन्छ, तपाईँहरूका चाहिँ आफ्नो चाहिँ भाइ बहिनी छोराछोरीहरू चाहिँ अरू स्कुलमा बोर्डिङ स्कुलमा पढाउनुहुन्छ र अनि हामीलाई चाहिँ तपाईँ भन्नुहुन्छ तपाईँहरूको चाहिँ विद्यार्थी तपाईँहरूको छोराछोरीहरू हाम्रो बोर्डिङमा हाम्रो चाहिँ स्कुलमा पढाउनुहुन्छ, पढाइदिनु पऱ्यो भने सोध्नुहुन्छ भन्ने उहाँहरू राख्नुहुन्छ। त्यसले गर्दा साँच्चै समस्या आइरहेको जस्तो लाग्छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले कमसेकम हामीले, म एउटा सामुदायिक स्कुलका चाहिँ टिचर हुँ, मैले सामुदायिक स्कुलमा पढाउनुपर्छ, सोच राख्नुपर्छ, तब मात्र हाम्रो चाहिँ सामुदायिक स्कुल पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अनि यो अनुसारले मलाई भने यो सुने मैले, उहाँहरूले कमसेकम चाहिँ हामीले चाहिँ सामुदायिक स्कुलले धान्नु नसकेर यो प्राइभेट स्कुल खोल्यो, प्राइभेट स्कुलमा गयो भन्ने कुरा मैले सुनेँ। वास्तव त्यो होइन। किन भन्दाखेरि सामुदायिक स्कुल भनेको यस्तो स्कुल हो जो राज्यले एउटा व्यवस्था गरेको, अत्यन्तै उहाँहरूले ट्रेनर गरेर पठाएका स्कुल, धेरै दक्ष शक्ति जनशक्ति भएका स्कुलका टिचर हुनुहुन्छ। आज बोर्डिङ स्कुलमा त अझ भन्नुपर्दाखेरि यो निजी स्कुलमा चाहिँ प्रायः टिचरहरूलाई पनि थोरै पैसा मात्र दिने गर्छ। त्यति हुँदाहुँदै पनि आज हाम्रो चाहिँ सामुदायिक स्कुलभन्दा निजी विद्यालय चाहिँ तपाईँहरू सामुदायिक स्कुल र यो चाहिँ प्राइभेट स्कुल चाहिँ सँगसँगै जानुपर्छ, लानुपर्छ भन्ने तपाईँलाई आग्रह गर्दै म आज धेरै नबोलिकन मेरो अर्को कार्यक्रम भएको हुँदा यहाँ समक्ष क्षमा माग्दै बिदा हुन्छु। धन्यवाद।
पारी त्यो डाँडामा घेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन।
अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउन।
खोला जस्तै बगौँ हामी पिरतीको तालैमा, माछी मारौँ जालैमा, हुन्छ कि नै हुन्न भन न।
अनि जालमा एक्लै पर्छौ कि आजकल टुमै छाड्छौ कि सिन्दुर लाउँछौ कि नै भन न।
ओ बैकुनी भई माया नमारे नि कहिले हो,
हो निष्ठुरी भई भुलि नजानु नि कहिले हो।
ओ बैकुनी भई माया नमारे नि कहिले हो,
हो निष्ठुरी भई भुलि नजानु नि कहिले हो।
म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि, सम्पत्ति कमाइन्छ नि, सुन चाँदीले तिमीलाई भरौँला।
सुन चाँदी चाहिँदैन, सम्पत्तिलाई आइँदैन, माया
त्यो डाँडामा खेर घाम लाग्यो घमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न।
अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढौन। तिमी पिरतीको छाता ओढौन।
तिमी र म घुम्न जाउँ न।
तिमी पिरतीको छाता ओढौन।
तिमी र म घुम्न जाउँ न।
तिमी पिरतीको छाता ओढौन।
सबैलाई एकमुष्ट नमस्कार, हार्दिक नमस्कार गर्न चाहे मैले आदरणीय अभिभावकज्यूहरू। र यो कार्यक्रममा जुन किसिमले हाम्रो इसानसँग यो सन्दीपनी सङ्गमको पनि साथ, ऐक्यबद्धता, एकता र सदस्य भएको हुनाले हामीलाई असाध्यै गर्व लागेको छ। निजी विद्यालयहरूलाई यहाँ विभिन्न किसिमका कुराहरू आइरहेका छन्, यसो त्यसो भन्ने कुरा गरिरहँदाखेरि निजी विद्यालयहरू पनि एउटा शिक्षाको विकल्पको रूपमा नभएर शिक्षाको मेरुदण्डै हो भनेर अगाडि बढिरहन यत्रो बिल्डिङ निर्माण गर्नुभएको छ। यसको लागि यस विद्यालयलाई हार्दिक हार्दिक शुभकामना। अझै बिल्डिङ जस्तै गरी विद्यालयका चौतर्फी विकासका लागि विकास गर्दै जाओस् विद्यालयले, त्यसको लागि इसानको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। यहाँ धेरै समयको एकदम छोटो समय भएको र धेरैजना बाहिरिने क्रममै हुनुभएको हुनाले धेरै सँगै सहकार्य गर्दै इसान हजुरहरूको साथमा इसान पनि छ र हजुरहरूलाई परेका विभिन्न किसिमका अप्ठ्यारा सप्ठ्याराहरूमा इसान सधैँ साथी रहनेछ भन्दै इसानको तर्फबाट यो ऐक्यबद्धता जाहेर गर्दै अन्तिममा फेरि विद्यालयको उत्तरोत्तर प्रगति, भाइ बहिनीहरूको उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
आमा याङ्रीको मेलामा भेट भएको बेलामा, आमा याङ्रीको मेलामा भेट भएको बेलामा, मैले तिमीलाई रोजेको, तिमीले कसलाई खोजेको, परदेशो मेरो चेतनी ओलेरो, परदेशो मेरो चेतनी ओलेरो। युल्मु गाउँकी छोरी सबैले भन्छन् गोरी, युल्मु गाउँकी छोरी सबैले भन्छन् गोरी, मैले तिमीलाई रोजेको, तिमीले कसलाई खोजेको, परदेशो मेरो चेतनी ओलेरो, परदेशो मेरो चेतनी ओलेरो। कालो चस्मा लाउ भन्छ, पिरती लाउने आउ भन्छ, कालो चस्मा लाउ भन्छ, पिरती लाउने आउ भन्छ, मैले तिमीलाई रोजेको, तिमीले कसलाई खोजेको, परदेशो मेरो चेतनी ओलेरो, परदेशो मेरो चेतनी ओलेरो। वैशाख महिनामा फुल फुल्यो, तिमीलाई देखेर मन भुल्यो, वैशाख महिनामा फुल फुल्यो, तिमीलाई देखेर मन भुल्यो, मैले तिमीलाई रोजेको, तिमीले कसलाई खोजेको, परदेशो मेरो चेतनी ओलेरो, परदेशो मेरो चेतनी ओलेरो।
शिक्षक शिक्षिका र अभिभावकज्यूहरू र गण्यमान्य विद्यार्थी भाइ बहिनीहरू सबलाई म राजु बिष्टको तर्फबाट हार्दिक हार्दिक नमन टक्राउँदछु। धेरै कुरा यहाँ अगाडिका साथीहरूबाट आइसकेको हुनाले यो हावाहुरीमा तपाईँहरूले धेरै दुःख पाउनुभएको मैले देखिसकेँ। जसरी यो नयाँ भवन बनेको छ, विद्यार्थी भाइ बहिनीहरूलाई त्यसरी नै नयाँ नयाँ शिक्षाहरू, प्राविधिक शिक्षाहरूमा जोड दिनुहुन म शिक्षकवर्गहरूलाई विनम्र अनुरोध गर्दछु। जसरी तपाईँहरूले नैतिकवान शिक्षा विद्यार्थी भाइ बहिनीहरूलाई दिन सक्नुभयो भने उहाँहरूले घरमा गएर पनि शिक्षित कुराहरू, नैतिकवान अनुशासनमा बस्नुहुनेछ विद्यार्थी भाइ बहिनीहरू भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी जसरी तपाईँहरूको टिम मैले देखेँ आज, यो स्कुल धेरै पहिलादेखि दुःख पाएको स्कुल हो, किनभने मलाई पनि यो स्कुलको बारेमा धेरै जानकार छु म। किनभने सुरज भाइले मलाई एकचोटि भनेको थियो, दाइ धेरै दुःख पाइयो स्कुलले गर्दा, तपाईँहरूले केही सहयोग गर्नुहोस् भन्नुभएको थियो। त्यतिखेर मैले केही सल्लाहहरू पनि दिएको थिएँ उहाँलाई र उहाँ आज यो भवन बनाउन र टिम तयार बनाउन सफल हुनुभएकोमा सुरज भाइलाई मेरो तर्फबाट हार्दिक हार्दिक बधाई शुभकामना दिन चाहन्छु। अब यहाँ मैले यहाँ देखेको छु, धारगाउँदेखिका विद्यार्थीहरू पढ्न ल्याइरहनु भएको छ, कार्तिकेदेखि ल्याइरहनु भएको छ। उहाँहरूलाई, उहाँहरूको अभिभावकहरूलाई बोलाएर तपाईँ शिक्षकहरूले सोध्नुपर्छ, भन्नुपर्छ के छ तपाईँहरूको गुनासो भनेर। त्यो गुनासो तपाईँहरूले सुन्न सक्ने क्षमता भयो भने पक्कै पनि स्कुलले फड्को मार्नेछ भन्दै तपाईँहरूको प्रगति होस् भन्दै श्री वज्रयोगिनी माता सरस्वती आमासँग आशीर्वाद माग्दै तपाईँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद।
छाएछ बसन्त मेरो तन मन भरि, त्यसै त्यसै भुमरी झैँ बेर्छ मलाई, भुमरी झैँ बेर्छ मलाई, तिम्रो प्रेमले, तिम्रो प्रेमले, तिम्रो प्रेमले।
गैरी खेतको सिरै हाल्यो वर्षायामको दरौँदीले, गैरी खेतको सिरै हाल्यो वर्षायामको दरौँदीले। ओ नुनी जस्तो मेरो मन, नुनी जस्तो मेरो मन चिर पार्यो। उसको रूपको करोतीले, उसको रूपको करोतीले।
रूपको करौतीले, उसको रूपको करौतीले। खोला पारी तारिदिने तुहिनको फुलको, खोला पारी तारिदिने तुहिनको फुलको, पहिलो माया छुट्टै हाल्यो कलेजीमा रङको, पहिलो माया छुट्टै हाल्यो कलेजीमा रङको, गैरी खेतको सिरै हाल्यो वर्षायामको दरौँदीले।
एसईई उत्तीर्ण विद्यार्थी भाइबहिनीहरूलाई सर्टिफिकेट प्रदान गरिदिनु हुन विशु श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अनि सङ्गमको कुरा गर्दाखेरि चाहिँ एकदमै राम्रो वातावरण तथा शिक्षकहरूको पनि एकदम राम्रो बिहेभियर तथा सबै कुरा राम्रो भएको भएर चाहिँ यहाँ पढ्न आउने सबै विद्यार्थीहरूलाई चाहिँ एकदमै बेस्ट विसेस भन्न चाहन्छु र हामीलाई यत्रो टाइमपछि यहाँ आएर सम्मान गर्नुभएको सबै टिचरहरूलाई thank you भन्न चाहन्छु। Thank you.
सङ्गममा 2070को ब्याचमा पास आउट भएर गएको हो। सङ्गम स्कुलको आज यत्रो प्रगति उन्नति सुन्दा हामी सबैलाई एकदमै खुसी लागिरहेको छ। अझ सङ्गम स्कुल माथि माथि गएको र उन्नति प्रगतिको अझ हामी बढी आशा गर्दछौँ। अनि यतिका वर्षपछि पनि हामी सबैलाई यति मायाले सम्झिनु भयो। अझ आगामी प्रोग्रामहरूमा पनि हामीलाई बिर्सिनुहुन्न भन्ने हामी मनबाट सम्झिनेछौँ। यति भन्दै म thank you भन्छु। अनि
कर्मचारीहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। वास्तवमै शिक्षा भनेको यस्तो ज्ञानको ज्योति हो जसले मान्छेको जीवनमा अज्ञानतालाई हटाई चेतनाको विकास गरी प्रगति पथतिर उन्मुख गराउन सघाउ पुर्याउँछ। नेल्सन मण्डेलाले भनेका छन्, "Education is the most powerful weapon which you use to change the world." वास्तवमै यो उहाँको भनाइमा यथार्थता छ भन्ने कुरा हिजोका वर्षहरूको तुलनामा आजको युग र यहाँका मानिसहरूको परिवर्तित जीवनशैलीले प्रष्ट पारेको छ। यो परिवर्तनको क्रममा कतै कतै कतिपय विद्यार्थीहरू बाटो भड्किएर बिचैमा अल्मलिएर बसेको पनि हामीले नदेखेका छैनौँ। त्यसकारण हामीले आजका विद्यार्थीहरूलाई उचित र गुणस्तरीय शिक्षा दिनु अति नै आवश्यक देखिन्छ, जसले गर्दा उनीहरूले आफ्नो भविष्यलाई आफै निर्धारण गरी प्रगति पथतर्फ उन्मुख हुन सघाउ पुर्याउँछ। हिजो आज हामीले "World is a global village" भन्ने गरेको यत्रतत्र सुन्ने गरेकै छौँ। यस वाक्यले शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूलाई पनि के चरितार्थ गराउँछ भने यो भूगोलमा आज ठुला ठुला विकासहरू र हाम्रा जस्ता विकसित राष्ट्रहरू र हाम्रा जस्ता साना र अविकसित मुलुकहरूलाई शिक्षाको दृष्टिकोणले पनि एउटै धारमा उभ्याएको छ। त्यसकारण हाम्रा जस्ता मुलुकहरूबाट अध्ययन गरेका विद्यार्थीहरूले पनि ठुला विकसित मुलुकहरूबाट अध्ययन गरेका विद्यार्थीहरूसँग प्रतिस्पर्धा गर्ने अवस्था देखिएको छ विभिन्न क्षेत्रहरूमा। यसका लागि हामी शिक्षा दिन बसेका शैक्षिक संस्थाहरूले गुणस्तरीय साथै समय सापेक्ष हुने शिक्षाहरू प्रदान गर्न सकेनौँ भने मुलुक मात्रै होइन, हाम्रो मुलुकका विद्यार्थीहरू पनि अन्यायमा पर्नेछन् र विकसित मुलुकका विद्यार्थीहरूको सामुन्ने प्रतिस्पर्धामा सधैँ पछाडि रहनेछन्। त्यसकारण आफ्ना देश र विदेशका लामा अनुभवहरूको आधारमा अब हामीले हाम्रो विद्यार्थीहरूलाई किताबी ज्ञान साथै अन्य थप शिक्षाहरू दिनुपर्छ भन्ने निचोड मैले निकालेको छु। ती हुन्, सबैभन्दा पहिलो व्यावहारिक शिक्षा, यानि कि प्र्याक्टिकल एजुकेसन। त्यसमा किताबमा सिकाइएका ज्ञान मात्र होइन, व्यवहारमा ती ज्ञानहरूलाई व्यवहारमा उतारेर सिकाउने त्यस्ता शिक्षाहरू चाहिँ हामीले दिन सक्नुपर्दछ। त्यस्तै दोस्रो नम्बरमा आउँछ प्राविधिक शिक्षा, यानि कि टेक्निकल एजुकेसन। भन्नाले आजको समयमा विकास गरिएको प्रविधि र त्यस सम्बन्धी ज्ञान र प्रयोगको बारे जानकारी गराउने पनि हामीले गर्नुपर्दछ। आज हामी कम्प्युटरका कुरा गर्छौँ, मोबाइलका कुरा गर्छौँ, ई-लर्निङ्सका कुरा गर्छौँ, यी सबै प्राविधिक शिक्षाहरूभित्र पर्छन्। हाम्रा विद्यार्थीहरूलाई अरूसँग तुलना गर्न लायक बनाउनको लागि यस्ता प्रविधिहरूको बारेमा पनि हामीले जानकारी दिन उत्तिकै आवश्यक पर्छ। त्यस्तै नम्बर 3 मा मैले लिएको छु, तर यी कुरा अगाडिका हाम्रा माननीय सबिता म्याडमले, हाम्रो अरू नगर प्रमुखज्यूहरूले पनि यसको बारेमा भनिसक्नु भएको छ। विभिन्न विशिष्ट व्यक्तिहरूले पनि यस डायसमा आएर यो कुरालाई भनिसक्नु भएको छ। तर मैले औँलाएको यो तेस्रो नम्बरको शिक्षा हो, नैतिक शिक्षा, यानि कि मोरल एजुकेसन, जुन अहिले हाम्रो मुलुकमा पनि हाम्रा विद्यार्थीहरूमा यसको कमी कमजोरीहरू ज्यादै नै देखिएको छ। जस्तो अघि सविता म्यामले भनेर जानुभयो, के छ त भन्दाखेरि हामीले आफ्ना विद्यार्थीहरूलाई कुनै ठाउँमा प्रस्तुत हुँदाखेरि आफूले कसरी प्रस्तुत हुनुपर्छ, त्यो नैतिक ज्ञान कसरी लिनुपर्छ र त्यसअनुसार व्यवहारमा उतारेर आफू कसरी चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने कुरा चाहिँ नबिर्सिउन्। र जुन कुरा बिर्सनै हुँदैन, जसले गर्दा के हुन्छ भन्दाखेरि attitude decide the altitude of the person भन्छ। के छ भन्दाखेरि मान्छेको व्यवहारले उसको चाहिँ तह कुन तहको मान्छे हो भन्ने कुरा त्यसरी झल्काउँछ। त्यसको लागि नैतिक शिक्षा अति नै आवश्यक छ। यी माथिका सम्पूर्ण कुराहरूमा विचार पुर्याई आफ्ना विद्यार्थीहरूलाई यस्ता अति आवश्यक ज्ञान र शिक्षाहरूमा वञ्चित नगराई आजको यस प्रतिस्पर्धात्मक युगमा सक्षम बनाएर उनीहरूलाई आफ्नो उचित भविष्य निर्माणका लागि यस सङ्गम स्कुलले कुनै कसर नराखी पूर्ण प्रयास गर्नेछ भन्ने बाचा गर्दछौँ। अब सबै कुरा त हाम्रो चेयरम्यान सरले पनि यहाँ अघि आएर भनिसक्नुभयो। यसको अपरेसन्सको बारेमा पनि हाम्रो रिसु म्यामले पनि भनिसक्नु भएको छ। त्यसकारण अब समय पनि धेरै लम्बेर गइसक्यो, हजुरहरूको पनि धैर्यको सीमा टुट्ने बेला भइसकेको छ। त्यसकारण अब म एउटा action speaks louder than words भन्ने सारलाई मनन गर्दै अब धेरै बोलीमा होइन, अब कार्यक्षेत्रमा आएर कार्य गरेर हजुरहरूलाई देखाउँछौँ भन्ने कुरामा अगाडि म विश्वस्त गराउन चाहेर अन्त्यमा यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि माननीय वन तथा वातावरण मन्त्रीज्यू, माननीय प्रतिनिधि सभा सदस्यज्यू, यस शङ्खरापुर नगरपालिकाका प्रमुख तथा उपप्रमुखज्यूहरू, कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुखज्यू, यस नगरपालिकाका शिक्षा प्रमुखज्यू, यसै नगरपालिकाका शिक्षाविदज्यू, यस वडा तथा वरपरका नगरपालिकाहरूबाट पाल्नुभएका वडाध्यक्षज्यूहरू, यहाँ उपस्थित अन्य गण्यमान्य व्यक्तिहरू, हाम्रा विद्यार्थीका अभिभावकज्यूहरू, साथै यस कार्यक्रमलाई सफल पार्नका निमित्त दिनरात मेहनत गरी सघाउ पुर्याउनु हुने यस स्कुलका सञ्चालक समितिका सदस्यज्यूहरू, शिक्षकहरू, कर्मचारीहरू, साथै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म यस कार्यक्रमका सभापतिको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यस विशेष कार्यक्रमको यहीँबाट अन्त्य भएको औपचारिक घोषणा गर्न चाहन्छु। धन्यवाद। जय सङ्गम।